परमेश्वर महान हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। आज यो साँझको समय परमेश्वरले फेरि पनि मलाई परमेश्वरको जीवित वचन बोल्नको निम्ति मौका दिनुभएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। गएको हप्तामै मेरो यो वचनको पालो थियो, तर बिचमा ज्वरो आएको, घाँटी बसेको कारणले गर्दाखेरि वचन बोल्न सकिरहेको थिइनँ। आज फेरि तपाईँहरूको माझमा म आएको छु। हामी युवा विकासको बारेमा हेरिरहेका छौँ। आजको विषय, आजको हाम्रो भाग रहेको छ अध्याय 6 मा पुगेको छौँ। र अध्याय 6 मा चाहिँ आज हामी के हेर्नेछौँ भन्दाखेरि चाहिँ अभिभावकीय आत्मनियन्त्रणको बारेमा हामी हेर्नेछौँ। अभिभावकीय आत्मनियन्त्रण चाहिँ कसरी गर्ने भन्ने कुरा र अभिभावकले चाहिँ आफ्नो आत्मालाई कसरी नियन्त्रणमा लानुपर्छ भन्ने कुरामा चाहिँ आज हामी आजको अध्यायबाट चाहिँ अध्ययन गर्नेछौँ, सिक्नेछौँ र हामी एकअर्कामा छलफल पनि गर्नेछौँ। र यो समयमा चाहिँ हामी एक नम्बरमा हेर्छौँ परीक्षाको मौसममा उदाहरणद्वारा चाहिँ नेतृत्व गर्ने। परीक्षा चाहिँ मानिसको जीवनमा अभिभावकको बिचमा अनि किशोर किशोरीको बिचमा जुन खालको परीक्षाहरू आउँछ त्यो चाहिँ मौसम भनेको समयमा चाहिँ कस्तो हुनुपर्छ, उदाहरणद्वारा चाहिँ नेतृत्व गर्नुपर्ने कुरामा चाहिँ आज हामी सिक्नेछौँ। जब हामी उदाहरण देखाएर चाहिँ कुनै पनि काम गर्छौँ भने, समयअनुसारको काम गर्छौँ भने त्यसले चाहिँ हामीलाई के गर्छ, बुझ्नको लागि अनि व्यवहारमा उतार्नको लागि पनि सजिलो हुँदछ। परीक्षाको मौसममा उदाहरणद्वारा चाहिँ नेतृत्व भनेर हामी पहिलो बुँदामा हेर्नेछौँ। यहाँ लेखिएको छ कसरी भने परमेश्वरको वचनद्वारा चाहिँ हामीले चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा किशोरहरूको पालन पोषण गर्ने कुराहरू भावनात्मक रूपमा चुनौतीपूर्ण हुन सक्छ। किशोर किशोरी भनेपछि किशोर भन्दा मैले किशोरहरू भनेको छ, किशोर भनेको केटा मान्छे पनि पर्यो, केटी मान्छे पनि पर्यो। उनीहरूको पालन पोषण हुर्काउँदै बढाउँदै गर्ने कुरामा चाहिँ चुनौती चाहिँ धेरै हुन्छ र कति अभिभावकले यो महसुस पनि गर्नुभएको छ। जवानी अथवा किशोर किशोरी चाहिँ त्योभन्दा चाहिँ बाहिर गइरहेको हुँदछ। त्यसले गर्दा चाहिँ यहाँ हामी के पाउँदछौँ भने उनीहरूको अवस्थालाई हामीले हेर्छौँ कि अनि उनीहरूको त्यो भावना चाहिँ तीव्र भावना चाहिँ व्यक्त गर्छन्। त्यो भित्रदेखि लागेको कुरा चाहिँ एकदम त्यसलाई चाहिँ नर्मल रूपले तीव्र रूपले उनीहरूले पोखिरहेको अवस्थाहरू पनि पाउँदछौँ। र यसमा चाहिँ मार्गदर्शन गर्न चाहिँ उनीहरूले के गर्छ, अस्वीकार गर्छन्। कति कुराहरू अभिभावकले चाहिँ आफ्नो छोराछोरीहरूलाई अथवा किशोर किशोरीलाई चाहिँ उनीहरू हुर्किने बढ्ने कुरामा, सिकाउने कुरामा, सिक्ने कुरामा र सही मार्गमा लाने कुरामा चाहिँ चुनौतीपूर्ण भइरहेको अवस्थाहरू पनि हुँदछ। उनीहरूले चाहिँ जुन योजनाहरू बनाएको हुन्छ अभिभावकले त्यसलाई पार गर्छन्, उनीहरूले त्यसलाई चाहिँ स्वीकार नगर्नै सकेको हुन्छ। अनि उनीहरू चाहिँ तीव्र रूपले उनीहरूको भावना चाहिँ के हो, एउटा जवानको रूप भावनामा आएका त्यो उथल पुथलका कुराले गर्दा चाहिँ उनीहरू चाहिँ त्यो कुरालाई चाहिँ व्यक्त गर्दछन्। र जुन मार्गदर्शन देखाएको छ बच्चाहरूलाई भनिन्छ अब यस पछाडि चाहिँ हाई स्कुल पढ्ने अथवा सरकारी स्कुल पढ्ने, प्राइभेटमा पढ्ने, यो विषय लिने भनेर एउटा आमा बाउले सोचिरहेको हुन्छ। घर पाइक पर्ने ठाउँमा मेरो छोराछोरीहरू पढोस् भनिरहेको हुन्छ, तर त्यो छोराछोरीले चाहिँ के गरेको हुन्छ, स्वीकार गरिरहेको हुँदैन, त्यस्तो कुरालाई चाहिँ अस्वीकार गर्दछन्। र अभिभावकको प्रतिक्रिया चाहिँ कस्तो हुनुपर्छ त्यति बेला चाहिँ शान्त हुनुपर्छ वा झन् बिगार्ने खालको चाहिँ हुन पनि सक्छ। कति अभिभावकलाई चाहिँ आक्रोशमा आउने कुराहरू हुन सक्छ, यो गरिदिन्छु त्यो गर्दिनँ भनेर चाहिँ पढे पढ नपढ्ने नपढ तँलाई यो दिन्न त्यो दिन्न भन्ने कुराहरूले गर्दा चाहिँ उनीहरूको बिचमा के हुन्छ, झन् समस्याहरू आउन सक्छ। अभिभावकीय आत्मनियन्त्रण चाहिँ कमजोरी होइन, यो चाहिँ आत्मिक परिपक्वता हो। एउटा अभिभावकले चाहिँ लिनुपर्ने गर्नुपर्ने निर्णयहरूमा चाहिँ त्यो आत्मा आफूले आफ्नो आत्मालाई नियन्त्रण गर्ने कुरा चाहिँ कमजोरी हो। यो चाहिँ अभिभावक चाहिँ केही गर्दैन भन्ने कुरालाई चाहिँ होइन कि त्यसले चाहिँ के चाहिँ आत्मिक परिपक्वता, त्यो आत्मिक रूपले चाहिँ वृद्धि हुनको लागि चाहिँ ठुलो भूमिका निर्वाह गरिरहेको हुन्छ। आत्मा नियन्त्रण चाहिँ अभिभावकले चाहिँ आवेगमा होइन, त्यो नियन्त्रण गर्ने कुरा यसले भनेको मानेन भनेर एकदम रिस कन्ट्रोल गरेर होइन, आफूलाई नचाहेर त्यो चाहिँ गर्ने होइन कि बुद्धिमत्ता साथ कार्य चाहिँ गर्नुपर्दछ। जुन कुरा चाहिँ त्यो अभिभावकले चाहिँ आफ्नो किशोर किशोरीलाई चाहिँ देखाउनु पर्ने कुरालाई चाहिँ आवेगमा चाहिँ कुनै कुराहरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ बुद्धि पुऱ्याएर बुद्धिमत्तापूर्वक गर्नुपर्दछ। र त्यो चाहिँ त्यहाँबाट चाहिँ के पाउँछ भने जब त्यसरी गरिन्छ भने उनीहरू त के छन्, सीमा पार गरिरहेका छन्, तीव्र भावनाहरू उनीहरूका मनका कुराहरू व्यक्त गरिरहेका छन्। अनि जुन मार्ग जुन बाटो देखाएको छ त्यसलाई चाहिँ अस्वीकार गरेर अर्को पाटोतिर गइरहेको अवस्थामा चाहिँ अभिभावक चाहिँ शान्त भएर त्यसलाई शान्त बनाउनको लागि चाहिँ उनीहरू के हुन्छ, अभिभावक चाहिँ आवेगमा नभइकन बुद्धिमत्ता साथ कार्य गर्यो भने चाहिँ त्यहाँ चाहिँ अनुग्रह देखाउन सक्छन्। त्यो चाहिँ अनुग्रह चाहिँ देखाउँछन् तर दृढता गुमाउँदैनन्। त्यो अवस्थामा चाहिँ उनीहरूले अनुग्रह चाहिँ देखाएको हुन्छ र त्यो दृढता भित्रदेखि त्यो विश्वास चाहिँ गुमेको हुँदैन भन्ने कुरा चाहिँ एउटा अभिभावकबाट हामी यहाँ पाउँदछौँ। र त्यसमा चाहिँ एकदम दृढ भएर चाहिँ उनीहरूलाई के भन्छ, दृढता साथ त्यसलाई चाहिँ त्याग्ने कुरा होइन, छोड्ने कुरा होइन, त्यसलाई चाहिँ अझ अगाडि लिएर जाने कुराहरू पाउँदछौँ। शास्त्र अनुसार चाहिँ आत्मनियन्त्रण आत्माको फल हो। जो व्यक्तिले चाहिँ जुन अभिभावकले चाहिँ आफ्नो आत्मा नियन्त्रण गर्दछ भने चाहिँ त्यो चाहिँ शास्त्र अनुसार चाहिँ आत्माको फल। हामीले चाहिँ आत्माको फल चाहिँ 9वटा फल चाहिँ हामीले बाइबलमा हेरेको छौँ, त्यस्तै फल हो र त्यो व्यक्तिको गुण होइन, तर विश्वासद्वारा विकास हुने अलौकिक सद्गुण चाहिँ हो। त्यो चाहिँ के हो भनेपछि व्यक्तिको त्यो कसैको गुण हुन्छ नि, उसको स्वभाव यस्तो छ, उसको गुण यस्तो रहेछ, उसको ह्याबिटै यस्तो चाहिँ होइन, तर विश्वासद्वारा विकास हुने अलौकिक चाहिँ के हो, त्यो चाहिँ सद्गुण, राम्रो कुराहरू चाहिँ हो भन्ने कुरा चाहिँ हामी यहाँबाट पाउँदछौँ। जब अभिभावकले शान्त, धैर्यशील, निरन्तर प्रतिक्रिया चाहिँ दिन्छन्, उनीहरूले उदाहरणद्वारा चाहिँ भावना चाहिँ के गर्छन्, भावनात्मक नियन्त्रण, त्यो भावनात्मक रूपबाट उनीहरूलाई नियन्त्रण गर्न चाहिँ सिकाउँदछन्। त्यसले गर्दा चाहिँ उनीहरूमा के हुन्छ, जब एउटा अभिभावकले आवेगमा आइरहेको अनि सीमा पार गरिरहेको किशोर किशोरीलाई चाहिँ अभिभावकले चाहिँ शान्त, धैर्यशील भएर निरन्तर प्रतिक्रिया चाहिँ दिन्छन्, पोजिटिभ कुराहरू चाहिँ दिइरहन्छन् भने चाहिँ त्यो कुराले गर्दा उनीहरूले चाहिँ के गर्छन्, उदाहरणद्वारा चाहिँ भावनात्मक नियन्त्रण चाहिँ सिकाउँछ। त्यो उदाहरणद्वारा चाहिँ एउटा अभिभावकले चाहिँ भावनाद्वारा चाहिँ उनीहरूलाई चाहिँ के गर्छ, नियन्त्रण गर्ने कुरा चाहिँ सिकाइराखेको हुन्छ र उनीहरूले चाहिँ नेगेटिभमा होइन कि पोजिटिभ कुराहरूबाट चाहिँ उनीहरूलाई चाहिँ सिकाउन चाहिँ सकिन्छ, त्यो भावना भित्रैदेखि आएको भावनाबाट चाहिँ। यो अध्यायले के देखाउँछ भने चाहिँ कसरी आत्मनियन्त्रणले चाहिँ विश्वास निर्माण गर्छ त। जब हामी अभिभावक भएर चाहिँ एउटा छोराछोरीको लागि, जवान जवानीको लागि चाहिँ आत्मनियन्त्रण गर्नको लागि चाहिँ जब चाहिँ आत्मनियन्त्रणले के हुन्छ, विश्वास निर्माण गर्छ। छोरा त्यो किशोर किशोरले हेर्छन् कि कति कुराहरू उनीहरूको गल्ती त उनीहरूले पनि महसुस गरेको हुन्छ, तर त्यो गल्तीहरूलाई पनि के गर्छन्, उनीहरू चाहिँ पार गर्न खोज्छन्। हाम्रो यो बेलामा चाहिँ चाहिने हो, हामीले गर्न पाउनुपर्छ, नदिएर हुन्छ र मलाई यति पैसा चाहिन्छ, उति पैसा चाहिन्छ, भएन भने म कलेज जान्न, म त्यो ठाउँमा जान्न, म यो गर्दिनँ भनेर आमा बाउलाई पुरा धम्कीपूर्ण तरिकाले आफ्नो छोराछोरीले भनिरहेको अवस्थामा आमा बाउ चाहिँ एउटा आत्मा नियन्त्रण भएर चाहिँ उनीहरूलाई चाहिँ एकदम नम्र शैलीमा उदाहरणको रूपमा चाहिँ उनीहरूलाई चाहिँ भनिन्छ भने चाहिँ उनीहरू पनि कन्ट्रोल हुन सक्छन् र मेरो आमा बाउले मेरो निम्ति चाहिँ यस्तो तरिकाले चाहिँ के गर्नुभएछ, बताइरहनु भएछ, भनिरहनु भएछ, उदाहरणहरू दिइरहेछ भन्ने कुराहरू त्यहाँ चाहिँ हामी पाउँदछौँ। र आत्मिक अखण्डता सुरक्षित राख्छ र ख्रीष्ट जस्तो अभिभावक तत्त्व झल्काउँछ। त्यस्तो किसिमको अभिभावक चाहिँ कस्तो हुन्छ भनेपछि आत्मिक अखण्डता चाहिँ सुरक्षित राख्छ, खण्डन त्यहाँ चाहिँ त्यो विखण्डन हुनबाट चाहिँ के गरेको हुन्छ, जोगाएको हुन्छ। त्यहाँ चाहिँ जुन हुनुपर्ने त्यो घटनाले चाहिँ एउटा किशोर किशोरीको बिचमा र अभिभावकको बिचमा जुन समस्याहरू खडा भइरहेछ त्यसलाई चाहिँ कन्ट्रोल गर्दछ, रोक्दछ र त्यो चाहिँ सुरक्षित राख्छ। उनीहरू पनि के हुन्छन्, त्यहाँबाट चाहिँ अलिकति थामिन्छन्, जुन सीमा पार गर्दैछन् त्यो सीमा पार गर्नबाट उनीहरू पनि के गर्न सक्छन्, रोकिन सक्छन्। र यो चाहिँ कसरी आउँछ भने क्रिस्ट जस्तो चाहिँ एउटा येशू क्रिस्ट जस्तो अभिभावक परमेश्वरले जसरी हामीलाई प्रेम गर्नुभयो, हामी कति मानिसहरूले कतिचोटि होइन इन्कार गर्छ अनि यस्तो भएन उस्तो भन्छ, तर परमेश्वरले चाहिँ मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो कि त्यो प्रेमद्वारा चाहिँ आज हामी चाहिँ यो संसारमा चाहिँ हामी बाँच्न सकेका छौँ, रहन सकेका छौँ, हाम्रो पापलाई उहाँले लिनुभएको छ। त्यस्तै एउटा अभिभावकले पनि आफ्ना सन्तानहरू किशोर किशोरीहरूलाई के गर्छ, अभिभावक तत्त्व चाहिँ जो प्रभुले दिनुभएको त्यो वचन अनुसार चाहिँ झल्काउन चाहिँ सक्दछ। र त्यो भएपछि उनीहरूले के भन्छन्, मेरो आमा बाउ त आहा कस्तो हुनुहुन्छ भन्दा उनीहरूको मनमा त्यो पर्छ, पोजिटिभ कुराहरू पर्छ, उनीहरूमा पनि सहने शक्ति, कन्ट्रोल गर्ने क्षमताहरू वृद्धि हुन्छ। किनभने दुवैपट्टि रिस अनि त्यसलाई चाहिँ इन्कार गर्ने, कुनै पनि कुराहरू बच्चाहरूको कुराहरू जवानहरूको कुरालाई चाहिँ स्वीकार नगर्ने, उनीहरू टिनेजरमा पुगेको छ, उनीहरूलाई हरेक कुरा चाहिँ त्यो एज भनेको उनीहरूलाई चाहिँ उनीहरूले सोच्यो कि उनीहरूलाई चाहिने जस्तो हुन्छ, तर त्यो अभिभावकले त्यो कुराहरू दिन सकेको हुँदैन, क्षमता हुँदैन, क्षमता छैन भने उनीहरूसँग झगडा गरेर हुँदैन, उनीहरूलाई कुटेर हुँदैन, घरबाट निकालेर हुँदैन भने एउटा अभिभावक तत्त्व झल्काउनको लागि चाहिँ के हुनु पर्यो, एकदमै शान्त स्वभाव हुनु पर्यो, अनि उनीहरूलाई चाहिँ एउटा शान्त अनि धैर्यशील रहेर चाहिँ निरन्तर उनीहरूलाई चाहिँ प्रतिक्रियाहरू दिनुपर्छ, असल प्रतिक्रिया र एउटा उदाहरणद्वारा चाहिँ भावनात्मक नियन्त्रण सिकाउँछ। भनेपछि भावनात्मक कुरा चाहिँ उदाहरणद्वारा चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाउँदै आत्मनियन्त्रणले गर्दाखेरि चाहिँ उनीहरूको जीवन पनि परिवर्तन हुन सकोस्। अभिभावक चाहिँ त्यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो पहिलो परीक्षाको मौसममा पनि परीक्षाको मौसममा उदाहरणद्वारा चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पहिलो बुँदामा हेरेका छौँ। दोस्रो बुँदामा हेर्छौँ द्वन्द्वमा शान्ति प्रतिक्रिया। द्वन्द्व भनेको झगडा, फाइट, दुई बिचमा चाहिँ द्वन्द्व चलिरहेको अवस्थामा किशोर किशोरीहरू प्राय अधिकारलाई चुनौती दिन्छन्, हामीले पाउनुपर्छ नि भनेर। जस्तो हाम्रो अनि उनीहरू चाहिँ चिच्याइ चिच्याइ कराई कराई भनिराखेको हुन्छ। किन भन्दाखेरि अंशको कुरामा हेर्नुहोस् त, म हामीलाई नदिने हो पैसा नदिने, मेरो भएको अंश छुट्याइदिनु नि, म त्यही अंश बेचेर जान्छु भनेर कति आमा बुवालाई चाहिँ छोराछोरीले चाहिँ दङ्ग्याएर झगडा गरिरहेको हुन्छ। त्यो द्वन्द्वको अवस्थामा पनि के हुन्छ, अनि उनीहरूले के हुन्छ, व्यङ्ग गरेर वा मौनताद्वारा भावना व्यक्त गर्छन्। कोही चाहिँ एकदम चुप लागेर रिसले फुलेर उनीहरूले चाहिँ आफ्नो व्यङ्ग चाहिँ आमा बाउप्रति पोखिराखेको कुराहरू हुन्छ। अर्को चाहिँ अधिकारको चुनौती दिन्छन्, हामीले नपाउने हाम्रो सम्पत्ति हो नि, तपाईँहरूको मात्रै हो र, हामीलाई चाहिँदैन र बराबरी त हो नि भन्ने कुरामा पनि त्यहाँ दिइरहेको हुन्छ। उनीहरूले त्यो कुरालाई साधारण रूपले शब्दबाट होइन कि एकदम कराई कराई चिच्याइ चिच्याइ चाहिँ के गर्नुहुन्छ, आमा बुवासँग चाहिँ झगडाहरू गरिरहेको, द्वन्द्व चलिरहेको हुन्छ। दोहोरो द्वन्द्व चल्यो भने त्यो अवस्था के हुन्छ, एकदमै राम्रो हुँदैन। त्यसकारण यस्तो व्यवहार चाहिँ झन्झटिलो लाग्न सक्छ। यो हेर्दाखेरि सुन्दाखेरि एउटा अभिभावकलाई चाहिँ कति गाह्रो भएको फिल हुन्छ, त्यो मेरो छोराछोरी किन यस्तो होला, अरूको छोराछोरी, अनि आमा बाउले तुलना गर्दै उनीहरूलाई त्यो शब्द भन्न थालेपछि उनीहरू झन् चाहिँ के हुन्छ, विस्फोट हुन्छ, झन् उनीहरू चाहिँ अशान्ति हुन्छ। तर एउटा अभिभावकले चाहिँ के गर्दा त्यस्तो अवस्थामा पनि शान्त रहने त्यो क्षमता चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यो चाहिँ शक्तिशाली सन्देश हो। एउटा आमा बाबुले चाहिँ उनीहरूले चाहिँ जुन कुरामा चाहिँ फाइट गरिरहेका छन्, जुन कुरा खोजिरहेका छन्, जुनमा चाहिँ आमा बाउसँग चाहिँ उनीहरूले चाहिँ द्वन्द्व गरिरहेका छन् भने त्यति बेला चाहिँ एउटा अभिभावक चाहिँ शान्त रहने र कुराले गर्दा चाहिँ त्यो शक्तिशाली सन्देश दिन्छ। र त्यो सन्देशद्वारा चाहिँ उनीहरूले के बुझ्छन् भने मैले यति आमा बाउलाई पैसा मागेँ, यस्तो छ, दुःख गरेका छन्, हामीलाई हुर्काएको छ, गरेको छ भन्ने कुरो उनीहरूलाई पनि फिल आउन सक्छ। अनि भावनात्मक नियन्त्रणले चाहिँ के गर्छ, समस्यालाई चाहिँ व्यवस्था गर्दैन। त्यो भित्रैदेखिको भावना भनेको त अभिभावकले चाहिँ के गर्यो, उनीहरूले जे भने पनि त्यो कुरालाई प्रतिकार नगरेर चाहिँ शान्त बसिरहँदाखेरि चाहिँ उनीहरूलाई के छ, त्यो कुराले चाहिँ गर्दाखेरि चाहिँ भावनात्मक नियन्त्रणले गर्दा चाहिँ समस्यालाई चाहिँ व्यवस्था गर्दैन, बरु स्पष्ट पार्छ। ए मेरो आमा बुवा त पोजिटिभ रहेछन् नि, मेरो आमा बुवाले त छोराछोरीको लागि सही कुराहरू गर्दै हुँदो रहेछ, हामी चाहिँ गलत रहेछौँ भन्ने कुरा फिल हुन्छ। अव्यवस्थित अवस्थामा शान्त स्वरमा बोल्नुले किशोर किशोरीलाई सिकाउँछ कि शक्ति आवाजमा होइन बुद्धिमा हुन्छ। ठुलो ठुलो स्वरले कराएर घर थर्काएर झगडा गरेर उनीहरूसँग लट्ठीले हिर्काएर घरबाट जा भन्ने, एउटा झ्यालबाट कराउने, अर्को ढोकाबाट कराउने, एउटा कोठालाई चाहिँ ढोका थुनेर लात्ता हान्ने अवस्था बन्यो भने त्यहाँ के हुन्छ, एकदमै ठुलो द्वन्द्व हुन्छ। त्यसले गर्दा आवाज मात्रै ठुलो होइन कि बुद्धिमत्तापूर्वक तरिकाले चाहिँ के गर्नुपर्छ, बुद्धि अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। र एकदम शान्त स्वरले, सानो स्वरले बोलेर पनि समस्या चाहिँ समाधान हुन्छ भन्ने कुरा चाहिँ एउटा अभिभावकले चाहिँ देखाउनु पर्दछ। हामी बाइबलको पद हेर्नेछौँ। हितोपदेश 15:1 भन्छ, कोमल उत्तरले क्रोध हटाउँछ तर कठोर शब्दले रिस बढाउँछ। कोमल शब्दले चाहिँ अब त्यही कुरालाई उनीहरूले चाहिँ मानौ एउटा उदाहरणको लागि चाहिँ कुनै ठाउँमा जानको लागि अथवा केही गर्नको लागि पढ्ने कुरामा नै भनौँ, अहिलेको किशोर किशोरीको पढाइमा चाहिँ आमा बाउले चाहिँ नजिकको स्कुलमा नजिकको कलेजमा पढ, खर्च पुग्दैन भने चाहिँ उनीहरू चाहिँ सहरको कलेजमा जान्छु भनिरहेको अवस्था आयो भने चाहिँ त्यो अवस्थामा चाहिँ के हुन्छ, अब यति पैसा कहाँबाट ल्याउने, कसो गर्ने भनेर आमा बाउलाई त चिन्ता हुन्छ। तर आमा बाउले चाहिँ राम्रो कोमल उसमा चाहिँ क्रोधमा रिसमा होइन कि त्यहाँ पढ्नको लागि यति लाख रुपियाँ चाहिन्छ, यहाँ पढ्न यति लाख रुपियाँ चाहिन्छ र त्यस पछाडि यस्तो हुन्छ भनेर उनीहरूलाई चाहिँ त्यसमा सम्झाएर यस एक दुई वर्ष चाहिँ प्लस टू चाहिँ यहीँ पढ्ने अनि उच्च शिक्षाको लागि चाहिँ अर्को ठाउँ गए राम्रो हुन्थ्यो, त्यति बेला चाहिँ हामीले अलिक पैसा पनि जम्मा गर्न सक्थ्यौँ, यो गर्न सक्थ्यौँ भन्यो भने चाहिँ उनीहरूको लागि पनि सोझाउँछ। तर तँलाई त्यहाँ पढाउँदै पढाउँदैन जेसुकै गर त जा भनेपछि के हुन्छ, अब त्यो एकदम तँलाई दिन्न भन्ने कुराहरू आइसकेपछि उनीहरूलाई पनि आक्रोश हुन्छ र उनीहरूमाथि चाहिँ अझ रिस बढ्छ र उनीहरू चाहिँ घमण्डी हुन सक्छन्। त्यो घमण्डीको कारणले गर्दा घरमा चाहिँ के हुन्छ, द्वन्द्व हुन्छ, समस्याहरू आउँछ। त्यो चाहिँ सुरुदेखि नै त्यस्तो द्वन्द्व आउँदा आउँदै अन्तिमसम्म पनि बाबुआमा र छोराछोरीको बिचको रिलेसनसिप चाहिँ एकदमै बिग्रिँदछ।
त्यसकारण चाहिँ एउटा अभिभावक भएर चाहिँ कुनै कुरामा कोमल उत्तर दिने, क्रोधमा त्यो एकदम क्रोधमा होइन कि नम्रतामा, कठोरतामा होइन, उनीहरूलाई चाहिँ सजाय दिने हिसाबले होइन कि उदाहरण दिएर चाहिँ उनीहरूलाई सम्झाएर चाहिँ अनि उनीहरूको कुरा सुनेर चाहिँ डिसिजन बुद्धि पुर्याएर चाहिँ निर्णय गर्नुपर्ने कुरा चाहिँ आज हामी सिक्दछौँ। यस पाठबाट चाहिँ हामीले यो चाहिँ द्वन्द्वमा चाहिँ शान्ति प्रतिक्रिया चाहिँ कसरी दिने भन्ने कुराबाट चाहिँ पाउँदछौँ। यहाँ भनेको छ कि यो पदले के भन्छ भन्दा चाहिँ स्वरले चाहिँ परिणाम बदल्छ। त्यो स्वर, मुखबाट निस्किने स्वरले परिणामहरूलाई चाहिँ बदलेको हुन्छ। कोमल उत्तरले अरूलाई शान्त पार्ने मात्र होइन, आन्तरिक बल पनि ल्याउँछ। शान्त मात्र होइन, भित्रैदेखिको आन्तरिक बल उनीहरूलाई पनि के हुन्छ, एउटा बल चाहिँ प्रयोग आउँदछ आफ्नो परिवारप्रति, आफ्नो अभिभावकप्रति। जब अभिभावकले तितोपनको सट्टा कोमलता रोज्दछन्, उनीहरूले परमेश्वरको हृदय झल्काउँदछन् र शान्तिमा आधारित द्वन्द्व समाधान सिकाउँदछ। एउटा अभिभावकले आफ्नो किशोर किशोरी छोराछोरीप्रति कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो पदद्वारा चाहिँ हामी के पाउँछौँ भने कोमल उत्तर दिने, शान्त मात्रै पार्ने होइन, त्यसलाई चाहिँ तुमतुमाउने मात्र होइन, अनि त्यसले चाहिँ आन्तरिक बल पनि दिन्छ र अभिभावकको त्यो तितोपनको सट्टा चाहिँ एउटा कोमलता रोज्नु पर्दछ र परमेश्वरको त्यसले चाहिँ परमेश्वरको हृदय झल्काउँछ र शान्तिमा आधारित हुन्छ, द्वन्द्व चाहिँ समाधान हुनुपर्दछ। त्यसकारण आज एउटा अभिभावकले चाहिँ द्वन्द्वलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ हामीले पहिलो पोइन्टमा हेरेका छौँ। दोस्रोमा हामी हेर्नेछौँ अभिभावकले चाहिँ चलाएको अनुशासन होइन। यहाँ चाहिँ हामीले पहिलोमा के हेरेका छौँ, द्वन्द्वमा माथि हामीले परीक्षाको मौसममा उदाहरणद्वारा चाहिँ नेतृत्व भनेपछि एकमा चाहिँ हामीले द्वन्द्वमा चाहिँ शान्ति प्रतिक्रिया हेर्यौँ। अब हामी दुईमा हेर्नेछौँ भावनाले चलाएको अनुशासन होइन, भित्रदेखि भावनाबाट चाहिँ चलाएको अनुशासन होइन। साँचो अनुशासन चाहिँ जानी जानी गरिन्छ। कति कुराहरू चाहिँ अनुशासनको बारेमा चाहिँ जानी जानी गरिरहन्छ, आवेगजन्य प्रतिक्रिया चाहिँ होइन। अनुशासनको बारेमा चाहिँ त्यो आवेगले गर्ने होइन कि 10 बजी भात खानुपर्छ भनेपछि चाहिँ त्यो एउटा अनुशासनको दायरा भयो, तर त्यो आवेगमा 10 बजी भात खानै पर्छ भन्ने कुराबाट होइन कि त्यो चाहिँ अनुशासनको दायरामा बिहानको 10 बजी खाने, जस्तो हाम्रो जस्तो बिहान 9 बजी खाने, बेलुका 6:30 बजे खाने, 2 बजी खाजा खाने, यो चाहिँ एकदमै त्यो के होइन भनेपछि आवेगमा होइन, यो चाहिँ एउटा चाहिँ अनुशासनमा रहने। त्यसले गर्दा शरीरलाई पनि समयलाई पनि हरेक कुरालाई चाहिँ टाइम टेबल हुन्छ। जहाँ गए पनि टाइममा आउनुपर्छ, खाना खानुपर्छ भन्ने कुरा सबैलाई जानकारी हुन्छ। जहिले तहिले समय फेरियो भने कति बेला खाने भन्ने खाने मान्छेलाई पनि निश्चित हुँदैन। त्यस्तै यहाँ चाहिँ आवेग अनुशासनमा चाहिँ जानी जानी गरिन्छ। आवेगजन्य प्रतिक्रिया चाहिँ यो होइन भनेपछि अभिभावकले रिस वा निराशामा अनुशासन गर्छन्। कतिचोटि चाहिँ निराशामा होइन अनि रिसमा गरेको अनुशासन चाहिँ अनुशासनले के गर्छ, त्यसले चाहिँ उपचार होइन चोट पुर्याउँदछ। जुन कुरा चाहिँ रिसमा अनि निराशामा चाहिँ निराश भएको अवस्थामा गरिन्छ भने त्यसले चाहिँ त्योलाई समाधान गर्ने भन्दा पनि त्यसले चाहिँ भित्र घाउ चाहिँ लगाएको हुन्छ। सुन्न त सुनेको होला आफ्नो छोराछोरीले, किशोर किशोरले सह्यो होला, तर भित्र त्यसले चोट पारेको कुराहरू चाहिँ हामी यसबाट पनि पाउँछौँ। तर जब सुधार शान्त चिन्तनबाट आउँछ भने त्यो चाहिँ धेरै प्रभावकारी हुन्छ। शान्त चिन्तनबाट भित्रैदेखि एकदम शान्त तरिकाले चाहिँ त्यो आयो भने चाहिँ त्यो चाहिँ प्रभावकारी हुन्छ। अनि आत्मनियन्त्रण चाहिँ अनुशासनले किशोरलाई जवाबदेहिता बनाउँछ र त्यसले चाहिँ के गर्छ, उनीहरूलाई चाहिँ गरिमामा जोगाउँदछ। उनीहरूलाई चाहिँ उनीहरूको गरिमा चाहिँ के हो भन्ने कुरामा चाहिँ उनीहरूलाई चाहिँ जोगाउँछ र उनीहरू पनि अनुशासित हुन्छ। एउटा अभिभावकले आफ्नो छोराछोरीमाथि, किशोर किशोरीमाथि गर्ने व्यवहारद्वारा पनि उनीहरूको जीवन परिवर्तन चाहिँ हुन्छ। हामी कसरी गरिरहेका छौँ, हाम्रो बालबच्चालाई हामीले दिने उत्तरहरू, सिकाउने कुराहरू, अनुशासनका कुराहरू, आवेगमा ल्याउने कुराहरू, यी हरेक कुराबाट चाहिँ उनीहरूको जीवनमा चाहिँ त्यो कुराले गर्दा नराम्रो छाप पर्ने भएको कारणले चाहिँ हामीले सुरुदेखि नै उनीहरूलाई सही तरिकाले चाहिँ व्यवहार गर्छौँ भने मेरो आमा बुवाले यो कुरालाई यो भन्नुहुन्छ, यसो गर्नुहुन्छ र त्यो आमा बाउले पनि सहेको छ, हाम्रो गल्ती छ, उहाँहरूले सहेर पनि हामीलाई केही भन्नुभएको छैन भन्ने कुरा उनीहरूले पनि बुझेको हुन्छ र सही मार्गमा उनीहरू पनि आउँदछन्। हिब्रू 12:11 हामी हेर्नेछौँ, अनुशासन तत्काल रमाइलो लाग्दैन तर पछि त्यसले धार्मिक र शान्तिको फल दिन्छ। कसैलाई अनुशासनमा राख्दाखेरि परमेश्वरको वचन हुन्छ कि अनुशासन कसैलाई पनि मन पर्दैन। यो गर त्यो गर, यो भएन त्यो भएन, मन पर्दैन, किनभने त्यो त भनिराखेको हुन्छ, तर त्यो अनुशासनभित्र पर्छ। कति कुराहरू सिक्नको लागि त्यो अनुशासनले चाहिँ के गर्छ, एकदमै सही मार्गमा लाउँछ। मलाई पनि याद आउँछ कि अलिक सानो हुँदाखेरि, टिनेजर हुँदाखेरि, किशोर किशोरी हुँदाखेरि हामी दुईजना दिदीबहिनी थियौँ। यहाँ हुने मेरो दिदी होइन, अर्कै बहिनी थियो। अनि बजारमा घर थियो, हामी चाहिँ त्यो झ्यालबाट गाडीमा मान्छे, त्यति बेलाको जमानामा गाडीको हुडमा मात्रै मान्छे चढ्थे, ट्रकको पनि माथि मान्छे चढ्थे, हामी झ्यालबाट हेर्थ्यौँ। अनि हाम्रो आन्टी एकदमै कडा खालको एकदम छिट्टो थाहा पाउनुहुन्थ्यो। हामीले झ्यालबाट हेरेको कुरा चाहिँ त्यो गाडीको मान्छेले झ्यालतिर हेर्दाखेरि चाहिँ थाहा पाउनुहुन्छ। कुदेर आएर हामीलाई के भन्नुहुन्थ्यो, भुइँमा बसेर पढ, भुइँमा बसेर काम गर, भुइँमा बसेर स्वेटर बन भनेर हामीलाई ती धागो थुपारिदिनुहुन्थ्यो कि यो धागो खोल भनेर। कति चाहिँ काम लगाएको होला, हामीलाई कस्तो बाहिर हेर्न डर लागेको थियो भनेर हामी सोच्थ्यौँ। तर त्यो हामीले सधैँ गाडी नै हेरिराखेको भए, गाडीमै हात हलाउँदै यता त्यता गरेको भए हामी राम्रो बाटोमा लाग्ने थिएनौँ होला। तर जुन धागो दिएर चाहिँ स्वेटर बन्न सिकाउनु भयो, स्वेटर बन्न भन्नुभयो, त्यसले गर्दा हामीलाई के भयो, त्यो अनुशासनको कुरा चाहिँ हामीलाई त्यहाँ लगाउनु भएको थियो। त्यसले गर्दा हामीले सही बाटो चाहिँ रोक्न सक्यौँ। र तत्कालै हेर्दा नराम्रो हुन्छ, हामीले हेर्नै रमित हेर्न पनि नपाउने भने जस्तो, तर त्यसबाट चाहिँ के हुन्छ, भोलिको दिनमा गएर चाहिँ असल कुरा हुन्छ। त्योबाट के भन्छ, धार्मिकता र शान्तिको फल दिन्छ। अनुशासनले चाहिँ सही मार्गमा हिँड्ने, सही कुराहरू बोल्ने अनि सही कुरामा निर्णय गर्ने चाहिँ त्यसबाट चाहिँ उनीहरूलाई पनि ज्ञान आउँदछ। यो चाहिँ बाइबलको पदले हामीलाई सिकाउँछ भने यहाँ हामी के पाउँछौँ भने अनुशासन चाहिँ सजिलो छैन, कति कुरामा चाहिँ गाह्रो हुन्छ। यो पदले भने जस्तो चाहिँ अनुशासन सजिलो छैन, सही रूपमा दिएमा फलदायी हुन्छ। कति छोराछोरीलाई चित्त बुझ्दैन अभिभावकले भनेको कुराहरू, तर परमेश्वरको वचनले पनि भनेको छ अनुशासन राम्रो छैन, रमाइलो हुँदैन, तर पछि चाहिँ धार्मिकता र शान्तिको फल दिन्छ। र अभिभावकले प्रतिक्रिया दिनु अघि नै सोच्ने समय चाहिँ लिन्छन् कुनै पनि कुराको। उनीहरूको कार्यमा चाहिँ उद्देश्य हुन्छ, दण्ड होइन। के को लागि चाहिँ अभिभावकले चाहिँ त्यो कुराहरू भन्दैछन् भनेपछि भोलिको भविष्यको लागि त्यहाँ चाहिँ उद्देश्य राखेर चाहिँ अभिभावकले चाहिँ भनिराखेको कुरा हुन्छ र त्यो चाहिँ दण्ड होइन, केही गाह्रो भए पनि दण्ड होइन भन्ने कुरा पाउँछौँ। र यस्तो अनुशासनले चाहिँ किशोर किशोरीलाई चाहिँ सुधारको पछाडि प्रेम देख्न मद्दत गर्छ र जब घृणा होइन कि त्यहाँबाट चाहिँ प्रेमको सम्बन्ध चाहिँ मजबुत भएर जाँदछ। त्यस्तै गरी तेस्रो पोइन्टमा हामी हेर्नेछौँ भावनात्मक परिपक्वताको नमुना। किशोरहरूले चाहिँ देखेको चाहिँ व्यवहार चाहिँ नक्कल गर्छन्, अर्काको देख्यो भने त्यही गर्न खोज्छन्, अर्काले एकदम ठुलो बाइक किन्यो त्यही किन्न खोज्छन्, ठुलो घडी लगायो त्यो किन्न खोज्छन्, कसले कस्तो खालको पेन्ट लगाउँछ अनि त्यो पेन्ट चाहिँ नयाँ अहिलेको फेसनमा आयो त्यही चिज चाहिन्छ, अनि जुत्ता निस्किन्छ, सालै पछि जुत्ता निस्किन्छ त्यो पनि चाहिन्छ। ती कुराले गर्दा चाहिँ अभिभावकहरूलाई चाहिँ एकदमै ठुलो बोझ भइरहेको हुन्छ, कति बेला डिमान्ड गर्छन् होला भन्ने चिन्ता फिक्री भइरहेको हुन्छ। तर त्यो किशोर किशोरले चाहिँ उनीहरूको एजको कारणले त्यो कुराहरू सोचेको हुँदैन। उनीहरूले चाहिँ त्यसले गर्दा के गर्छन्, त्यो नक्कल गर्न खोजिरहेको अवस्था चाहिँ त्यो व्यवस्थापनमा चाहिँ के गर्छ, तनाव गर्ने कुराहरू हुन्छ। अनि निराशामा स्वयं राख्ने र अनुग्रह साथ प्रतिक्रिया दिने अभिभावकले चाहिँ आफ्नो सन्तानमा चाहिँ भावनात्मक बुद्धिमत्ता विकास गर्छ। उनीहरूको स्वभाव, उनीहरूको व्यवहार होइन, हरेक कुरा बुझेर चाहिँ अनुग्रह साथ एकदमै अनुग्रह गर्नु पर्छ उनीहरूलाई। किन भन्दाखेरि उनीहरूको एजै के छ, एकदम खोजी गर्ने र लगाउने, लिने, त्यो ठाउँमा जाने योजनाहरू धेरै हुन्छन्। त्यसलाई चाहिँ एकदमै त्यो आफ्नो सन्तानलाई भावनात्मक र बुद्धिमत्ता भित्रैदेखि भावनाले अनि बुद्धिमत्ता साथ चाहिँ के गर्नु छ, विकास गर्नुपर्दछ। त्यसरी विकास गर्दै गयो भने चाहिँ आत्मनियन्त्रण चाहिँ केवल क्षणिक चाहिँ होइन, यो चाहिँ के हो, बानी पनि हो, एकछिनको लागि होइन, यो चाहिँ बानी हो। आत्मनियन्त्रण गर्ने चाहिँ कतिचोटि त रिस उठ्छ नि, थप्पड हान्नु जस्तो हुन्छ, तर पनि कन्ट्रोल गर्नुपर्छ भन्न खोजेको यसमा चाहिँ। कति चाहिँ यसले चाहिँ मलाई मात्रै मागिरहन्छ, के गरिरहन्छ भन्ने कुरा भए पनि त्यसलाई चाहिँ कन्ट्रोल गर्दै गर्दै के गर्नु छ, उनीहरूलाई चाहिँ अनुग्रह साथ चाहिँ प्रतिक्रिया दिने काम चाहिँ गर्यो भने चाहिँ त्यसबाट चाहिँ जसले गर्दा चाहिँ घरको वातावरण चाहिँ निर्माण हुन्छ, घरको वातावरण असल हुन्छ, परिपक्वता प्रतिक्रिया किशोरलाई सोच्न, रोक्न र सचेत रूपमा प्रतिक्रिया दिन सिकाउँछ। यी कुराहरूद्वारा चाहिँ जवान जवानीहरू किशोर किशोरलाई चाहिँ सही प्रकारले प्रतिक्रियाहरू दिँदै उनीहरूलाई सोच्न, रोक्न र सचेत गराउनको लागि चाहिँ एउटा अभिभावकले चाहिँ प्रतिक्रियाहरू दिन चाहिँ सिकाउँदछ। र त्यस्तो अभिभावक भयो र घरमा जवान जवानी छन् भने र कसरी सिकाउनु पर्छ भन्ने कुरा यसरी हामीले व्यवहारमा उतार्दै गयौँ भने चाहिँ उनीहरू पनि सही मार्गमा जान्छन् र परमेश्वरको लागि के गर्नुहुन्छ, परमेश्वरको लागि चाहिँ एकदमै त्यो चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ उनीहरूमा पनि आत्मिक वृद्धि हुन्छ, फलदायी हुन्छ, अनुशासित हुन्छ, धार्मिक र शान्तिको फल चाहिँ त्यहाँ चाहिँ पाउँदछौँ। हामी यहाँ हेर्नेछौँ गलाती 5:22-23 तर आत्माको फल हो भनेपछि हामी यो पदलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा यो पद चाहिँ मैले पुरै भनिनँ। गलाती 5:22-23 तपाईँहरूले बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भनेपछि पावलले चाहिँ आत्मनियन्त्रणलाई चाहिँ नियम होइन भनेको छ। यो चाहिँ नियम बनाएको चाहिँ होइन, तर हामी त्यस्तो हुनुपर्छ भन्ने कुरा छ। आत्मिक चिन्हको रूपमा प्रस्तुत गर्दछ। यो चाहिँ एउटा चिन्ह हो, एउटा अभिभावकको चिन्ह हो कि त्यो चाहिँ हामीले चाहिँ आत्मिक रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ भने उनीहरू किशोर किशोरीको तनावपूर्ण क्षणमा पनि यो फललाई चाहिँ प्रतिक्रियामा देखाउँछ र उनीहरूले चाहिँ सिक्छन् कि विश्वास केवल चर्च जानु होइन, दैनिक निर्णय हो। चर्चमा जाँदा मात्रै यस्तो कुरा गर्ने होइन कि दैनिक जीवनमा चाहिँ लागू गर्ने कुराहरू रहेछ भन्ने कुराहरू चाहिँ उनीहरूले पनि महसुस गर्दछन्। र तपाईँ हाम्रो व्यवहारबाट चाहिँ उनीहरूको चाहिँ मौन सन्देश बन्दछ। जब हामी चाहिँ यो चाहिँ एउटा नियम होइन, यो चाहिँ एउटा के हो भन्दाखेरि चिन्हको रूपमा प्रस्तुत गर्नुपर्ने कुराहरू हो। यसले गर्दा चाहिँ तनावबाट पनि त्यो तनावपूर्ण क्षणमा पनि के गर्छ, त्यो फलले चाहिँ सही कुरा, सही प्रतिक्रिया चाहिँ दिँदछ। त्यसले गर्दा चाहिँ उनीहरूले पनि के सिक्छन् भनेपछि विश्वास भनेको कुरा चर्चमा मात्रै पाइने, चर्च गएर मात्रै हुनेछ, घरमा पनि रहेछ, घरमा पनि असल कुराहरू, असल व्यवहारहरू चाहिँ हुने रहेछ भन्ने उनीहरूले मौन समर्थन भनेको भित्रैबाट समर्थन चाहिँ गरिराखेको हुन्छ, बाहिर व्यक्त नगरे पनि भित्रबाट गरिराखेको हुन्छ। त्यस्तै गरी हामी 5मा हेर्नेछौँ, 4मा हेर्नेछौँ, सरी 4मा हेर्नेछौँ, भावनात्मक दोषारोपणबाट बच्ने। दोषारोपण भनेको एकले अर्कालाई दोष लाउने कुराहरू। केही अभिभावकले अन्जानमा अपराधबोध वा भावनात्मक दबाब प्रयोग गर्छन्। दबाब दिने कुराहरू, त्यो चाहिँ अभिभावकले चाहिँ यो चाहिँ गर्नै पर्छ, यो चाहिँ हुनैपर्छ भनेर राखिरहेको हुन्छ। त्यसले चाहिँ के हुन्छ, मैले तिम्रो लागि यति धेरै गरेँ, तिम्रो लागि चाहिँ मैले यो जग्गा किनेँ, घर बनाएँ, दुनियाँ गरेँ, यो तिम्रै थियो नि, तिम्रो लागि गरेँ भनेर भन्छ नि गाउँघरतिर। हामी त के लान्छौँ र तिमीहरूको लागि भनेर दुःख गर्यो, रात दिन खाइ नखाइ हड्डी घोटी घोटी गरेको भनेर हाम्रो आमा बुवाले भन्नुहुन्छ नि। हो त्यो कुरा चाहिँ के हुन्छ भनेपछि अनि त्यस्तो भन्दै जाँदा चाहिँ भन्यो भने चाहिँ के हुन्छ, उनीहरूको जिम्मेवारी चाहिँ होइन, घृणा उत्पन्न हुनसक्छ। ए हाम्रो लागि पो गरेको, हामी आफै गर्न सकिहाल्छौँ नि पछि भन्ने कुराहरू उनीहरूको मनमा त्यस्तो आउँछ। सबैको लागि भन्ने कुराहरू कतिचोटि यो कुराले पनि के हुन्छ, किशोर किशोरीको मनमा चाहिँ ए हाम्रो लागि त दुःख गरेको, तपाईँहरूले चाहिँ खानुहुन्न, तपाईँहरूले लाउनुहुन्न भनेर चाहिँ उनीहरूको बिचमा भित्र चाहिँ त्यसको दोषारोपण गर्ने। आमा बाउले भन्यो, भावनात्मक कुराहरू पोख्यो नि त, तिमीहरूको लागि मैले यत्रो जन्माएँ, हुर्काएँ, बोकेँ, दुःख गरेँ, यो गरेँ, आज तिमीहरूले यस्तो भन्ने भन्दाखेरि उनीहरूले पनि त्यो भित्र दोषारोपण गर्ने कुराहरू, ए हाम्रो लागि हो, तपाईँहरूको लागि होइन भन्ने चाहिँ त्यहाँ चाहिँ त्यो कुराहरू चाहिँ दोषारोपणको कुराहरू चाहिँ आउन सक्छ। त्यो दोषारोपणबाट बस्ने कुरा चाहिँ के छ भनेपछि आत्मनियन्त्रणले चाहिँ अभिभावकलाई सीमाहरू निर्धारण गर्न मद्दत गर्छ। कति कुराहरू बोल्दा चाहिँ उनीहरूलाई चाहिँ असर पर्छ, के भन्दा ठिक हुन्छ, के भन्दा बेठिक हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी पाउँदछौँ। र त्यसले गर्दा चाहिँ अभिभावकलाई चाहिँ सीमाहरू कति समेत चाहिँ जाने, कति कुरा चाहिँ भन्ने, कति कुरा सीमा भनेको कहाँ समेत जाने उनीहरूलाई भन्ने कुरामा, त्यो कुरालाई पनि हामीले बुझ्नु पर्दछ र यसले मद्दत गर्छ। अनि बिना दबाब, डर होइन, अनि सम्मानद्वारा चाहिँ आज्ञा पालन चाहिँ निम्त्याउँदछ। डरमा, त्रासमा होइन कि दबाबमा होइन, त्यसले चाहिँ यो चाहिँ हामीले गर्नुपर्नेछ भन्ने। आमा बाउलाई चाहिँ छोराछोरी हुर्केपछि हेरचाह गर्ने, पाल्ने, टेक केयर गर्ने कुरा छँदैछ नि। आजको जवान जमाना त्यो कुराहरू थाहा छ, तर दबाबपूर्वक तरिकाले तिमीहरूले यस्तो गरेन, मैले त यस्तो गरेको थिएँ भनेपछि चाहिँ त्यहाँबाट चाहिँ दोषारोपण सुरु हुन्छ। त्यो दोषारोपण चाहिँ ल्याउने किसिमको कुरामा चाहिँ अभिभावक चाहिँ कहाँ समेत जाने सीमा चाहिँ निर्धारण गर्नुपर्छ, होसियारी हुनुपर्दछ। आज तपाईँ हाम्रो छोराछोरी कतिको सानै छ, कतिको जवान भएको छ, तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहुन्छ, के कुराले उनीहरू आक्रोश हुन्छन्, के कुराले चित्त बुझिरहेको छैन र उनीहरूको कुरा आफूले कसरी सुनेको छ र आफ्नो कुरा उनीहरूले कसरी सुनिरहेको छ, त्यो कुरालाई हामीले हेर्दै उनीहरूलाई चाहिँ हामीले सही मार्गमा चाहिँ यो वचनद्वारा चाहिँ हुर्काउनु पर्दछ। एफिसी 6:4 हामी हेर्नेछौँ, बुबाहरू आफ्ना सन्तानलाई रिस उठाउने गरी व्यवहार नगर्नुहोस्, तर प्रभुको शिक्षामा हुर्काउनुहोस्। आफ्ना बच्चाहरूलाई चाहिँ रिस उठाउने भन्दा पनि प्रभुको शिक्षामा चाहिँ हुर्काउनु पर्दछ। यहाँ के किनभने पावलले चाहिँ भावनात्मक उत्तेजनाको चेतावनी दिन्छन्। रिस गर्यो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ, द्वन्द्व हुन्छ भनेर अघि नै हामीले हेरिसकेको छौँ। रिस भयो भने एकअर्कामा प्रेम हुँदैन, एकअर्कामा नजिकता हुँदैन, अनि त्यो आमा बाउको नजिकमा छोराछोरीहरू नआउने, बाउले चाहिँ पिट्छ गाली गर्छ भनेर तर्किने, यो कुराहरू चाहिँ हामी पाउँदछौँ। अभिभावक त दोषारोपण होइन, मार्गदर्शन हो। जुन कुराले तैँले यो गरिस् त्यो गरिस् अनि उसले पनि बाबाले यो गर त्यो गर भन्नुभन्दा चाहिँ सही मार्गदर्शन चाहिँ देखाउनु पर्ने चाहिँ हुँदछ। जब अभिभावकले दबाब दिने भाषण गरेर भाषा रोकेर चाहिँ अनुग्रह गर्छ भने, दबाब दिने खालको कुरालाई चाहिँ रोकेर चाहिँ अनुग्रहद्वारा चाहिँ जे भयो भयो ठिकै छ नि त छोड्दैन भनेर तिर गयो भने चाहिँ आमा बुवाले त क्षमा गरिदिए, मलाई त केही भनेन भनेर ऊ खुसी भएर नजिक आउँछ। तर उसलाई दबाब दियो भने भरे बेलुका घरभित्र पस्दैन, बाबुआमाको अगाडि अनुहार देखाउँदैन, कताबाट छिरेर कोठामा बस्छ, खाना पनि खाँदैन, चुप्पो लाएर सुत्ने अवस्था पनि बनिदिन्छ। तर त्यसलाई चाहिँ अनुग्रह गरेर जे भए पनि छोरा हो भनेर। मलाई याद आउँछ पहिला पहिला एउटा भाइ बाहिर जान्थ्यो एउटा आफन्तकै घरमा, अनि त्यहाँदेखि बाबाले चाहिँ भन्नुहुन्थ्यो कि खानेकुरा सबै दराजमा हालेर चाबी लगाएर राख भन्नुहुन्थ्यो। राति आएर खानेकुरा खोज्ने, अनि दिन मन लाग्दाखेरि अब त्यो आमा बाबाले मारिहाल्ने, कसरी त्यो खानेकुरा दिने। त्यो भएपछि ऊ चाहिँ पछि समय त्यस्तो हुँदा हुँदै आमा बाउको टाढा टाढा हुँदाखेरि उसको जिन्दगी पनि त्यति सफल भएन। र आमा बाउले भनेको कुरामा ऊ पनि खुसी नहुने, आमा बाउ पनि खुसी नहुने, बिचमा के भयो द्वन्द्व भइरह्यो भइरह्यो, ठुलो हुन्जेली भयो। त्यसकारण हामीले समयमै सोच्नुपर्छ, हामी परमेश्वरका जनहरू भएर चेतावनी, उत्तेजनाको चेतावनी होइन कि हामीले चाहिँ दोषारोपण होइन, मार्गदर्शन दिने हिसाबले चाहिँ अभिभावकले चाहिँ आफ्नो बालबच्चा छोराछोरीलाई हुर्काउनुपर्छ र अनुग्रह गर्नुपर्छ। गल्तीमा काम बिग्रिँदाखेरि पनि उनीहरूलाई सच्याउने किसिमको व्यवहार गर्नुपर्छ। उनीहरूले साँचो संवाद र विकासको बाटो खोल्छन्। त्यो जब उनीहरूको गल्तीमा पनि अनुग्रह गरेर चाहिँ ठिकै छ भनिन्छ भने उनीहरूले चाहिँ के गर्छ, संवाद गर्ने, कुरा गर्ने कुरामा चाहिँ उनीहरूको विकास हुन्छ, त्यो बाटो रोज्छन् अनि आफ्ना कमी कमजोरीहरू पनि ल्याएर चाहिँ आमा बाउलाई चाहिँ पोखेको हामी पाउँदछौँ। त्यसकारण प्रतिरोध वा विद्रोह होइन, यसबाट चाहिँ हामीले के पाउनुपर्छ, एकता, अनुग्रह अनि त्यो सही मार्गमा जानको लागि चाहिँ संवाद, के भएर त्यस्तो भयो, कसो गर्ने भन्ने कुरामा चाहिँ विकास हुन्छ। गल्ती कमी हुँदा पनि बाउ छोरा अथवा आमा छोरी अनि बाउ आमा छोरा छोरी चाहिँ बसेर त्यसलाई चाहिँ निराकरण गर्न कति गयो भने चाहिँ त्यो चाहिँ एकदमै आशिषमय हुन्छ, आत्मिक वृद्धि हुन्छ। त्यसकारण जवान किशोर किशोरले पनि घर मण्डली नै नगए पनि घरमा नै हाम्रो एकदम वातावरण चाहिँ असल छ, मेरो आमा बाउले चाहिँ यो कुरा सुन्नुहुन्छ, मलाई सहायता गर्नुहुन्छ, गल्तीलाई पनि कतिचोटि स्वीकार्नु भएको छ, त्यसले गर्दा आमा बाउको वचनलाई पनि मैले काट्नु हुँदैन भन्ने कुराहरू उनीहरूले महसुस गर्छन्। हामी पाँचौँ पोइन्टमा हेर्नेछौँ, प्रार्थनाद्वारा शक्ति प्राप्त हुन्छ। त्यति कुरा हुँदै जाँदाखेरि हामी परमेश्वरका जनहरू हौँ, प्रार्थना हुनुपर्छ। अभिभावकीय आत्मनियन्त्रण स्वाभाविक रूपमा आउँदैन, त्यो चाहिँ यसो हेर्दाखेरि चाहिँ कसैलाई पनि आउँदैन। यसका लागि चाहिँ निरन्तर आत्मिक नवीकरण चाहिँ आवश्यक हुन्छ। आफ्नो आत्मालाई चाहिँ दिनानुदिन नवीकरण गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। अनि प्रार्थनाले चाहिँ अभिभावकलाई चाहिँ रोक्न, पुनः केन्द्रित गर्न, प्रतिक्रिया दिनु अघि परमेश्वरको दृष्टिकोण खोज्न चाहिँ मद्दत गर्दछ। कुनै कुराहरू गर्नुभन्दा अघि एउटा त्यो प्रार्थनाले चाहिँ अभिभावकलाई चाहिँ रोक्छ। यो उसलाई गाली गर्नुभन्दा अगाडि म गाली गर्दिनँ प्रभु, योले गल्ती गरेको छ यसलाई क्षमा दिनुहोस्, अर्कोचोटि सुधार्छ होला भनेर प्रार्थना गर्यो भने त्यो रिस आवेग हराउँछ अनि उसलाई सही शब्दहरू प्रयोग गर्न सकिन्छ। अनि ध्यान केन्द्रित गर्ने, उसले के गर भनेर त्यसलाई खोजिरहने अनि प्रतिक्रिया दिने कुरामा चाहिँ परमेश्वरको दृष्टिकोण चाहिँ खोज्नुपर्छ। परमेश्वरले चाहिँ हामीलाई कसरी प्रेम गर्नुभएको छ, त्यस्तै गरी हामीले पनि हाम्रो सन्तानलाई चाहिँ प्रेम गर्नुपर्छ। गल्ती भए पनि उनीहरूको गल्ती एकचोटि भएको छ, क्षमा दिनुपर्छ भन्ने कुरा चाहिँ सोच्नुपर्दछ, जसले गर्दा तनावलाई चाहिँ प्रार्थनामा रूपान्तरण गर्छ। तनाव छ, झगडा छ, द्वन्द्व छ, त्यो एकअर्कामा चाहिँ एकदम मनमुटावहरू भइरहेको छ भने पनि प्रार्थनाद्वारा चाहिँ त्यसले निरन्तर के गर्छ, रूपान्तरण परिवर्तन हुन्छ र नियन्त्रणबाट चाहिँ परिवर्तनतर्फ ध्यान सार्छ अनि जीवनलाई परिवर्तन गर्ने कुरामा पनि यसले चाहिँ एकदमै सही भूमिका चाहिँ सही मार्गमा जानको लागि चाहिँ ढोकाहरू चाहिँ खोलिँदछ। त्यसकारण एउटा असल कुरामा आफ्नो किशोर किशोरीलाई लानको लागि पहिलो कुरा प्रार्थनामा पनि हामीले शक्ति छ र प्रार्थनातिर चाहिँ हामी लाग्नुपर्छ। प्रार्थनाद्वारा चाहिँ उनीहरूलाई चाहिँ ध्यान केन्द्रित गर्ने कुराहरू, प्रतिक्रिया दिने कुरामा चाहिँ होसियारीपूर्वक चाहिँ हामीले निर्णय गर्नुपर्छ भन्ने कुरा पनि आजको अभिभावकहरूले निभाउनु पर्ने भूमिकाहरू छ। फिलिपी 4:6-7 हामीले हेऱ्यौँ भने कुनै कुराको चिन्ता नगर्नुहोस् तर परमेश्वरलाई निवेदन गर्नुहोस्। कति कुरा चित्त बुझ्दैन, असल हुँदैन, राम्रो हुँदैन, त्यसले गर्दा पीडा हुन्छ, दर्द हुन्छ, समस्याहरू आउँछ, नोक्सानहरू भएको हुन्छ, तर परमेश्वरमा चाहिँ के छ, हाम्रो निवेदन चाहिँ राख्नुपर्दछ। परमेश्वरले सुन्नुहुन्छ अनि परमेश्वरले के भन्छ, शान्तिले तपाईँ र मेरो हृदयलाई चाहिँ ख्रीष्ट येशूमा चाहिँ सुरक्षित राख्नेछ। यहाँ चाहिँ यो पदले चाहिँ हामीलाई के भन्दैछ भने चाहिँ दिव्य आदान पदले चाहिँ दिव्य आदान प्रदान प्रस्ताव चाहिँ गर्दछ। त्यो चाहिँ भित्रैदेखि आइरहेको कुरा। चिन्ताको सट्टामा चाहिँ शान्ति। जब अभिभावकले भावनात्मक क्षणहरूलाई चाहिँ प्रार्थनामा बदल्छ भने चाहिँ उनीहरूले चाहिँ अलौकिक शान्ति प्राप्त गर्छ। एकदमै त्यति बेला चाहिँ अशान्तिको बेलामा चाहिँ प्रार्थनामा डुब्यो भने चाहिँ प्रार्थनाद्वारा चाहिँ त्यो सबै कुराहरू बिर्सेर चाहिँ त्यसले चाहिँ भावनात्मक रूपमा चाहिँ परमेश्वरको नजिकतामा गएको फिल हुन्छ अनि शान्तिको महसुस हुन्छ र सही निर्णय दिन चाहिँ सकिँदछ। यस्तो शान्ति परिवारको वातावरणलाई सुरक्षा दिने चाहिँ ढाल बन्छ र निर्णयहरूलाई पनि स्पष्टता पार्दछ। जुन निर्णय गर्नुपर्ने थियो त्यो चाहिँ स्पष्ट रूपले चाहिँ निर्णय दिनको लागि चाहिँ सजिलो हुन्छ। एउटा ढाल पर्खालको रूपमा चाहिँ त्यसले चाहिँ त्यो वातावरणले चाहिँ हामीलाई चाहिँ सिर्जना गर्दछ। त्यसकारण आजको वचनद्वारा चाहिँ हामीले के पायौँ भने चाहिँ आजको वचनले हामीलाई के सिकाउँछ भनेपछि आजको जतिवटा पोइन्टहरू थियो त्यो पोइन्टबाट चाहिँ हामीले के पायौँ भने परीक्षाको मौसममा जुन बेला अभिभावकको बिचमा परीक्षाहरू आउँछ त्यो मौसममा चाहिँ उदाहरणद्वारा नेतृत्व गर्ने, तपाईँ र मेरो जीवनद्वारा, तपाईँ र हाम्रो जीवनद्वारा चाहिँ एउटा उदाहरणीय जीवन जिउनु पर्दछ। जब हामी उदाहरणीय जीवन आफ्नो किशोर किशोरीलाई देखाउँदछौँ भने उनीहरूले पनि सही मार्गमा जान्छन् र सही निर्णय गर्न सक्छन् र असल बाटो चाहिँ रोज्दछन्। अनि त्यो द्वन्द्वको समयमा पनि शान्त प्रतिक्रिया दिने। घरमा चाहिँ द्वन्द्व भएको छ भने त्यसलाई चाहिँ त्यो आगोमा चाहिँ घिउ थप्ने भन्दा पनि त्यसलाई चाहिँ के गर्ने, निभाउनपट्टि चाहिँ लाग्नु पर्दछ। निभाउनको लागि पनि परमेश्वरको वचनै हामीले प्रयोग गर्नुपर्छ। त्यो क्रोध ल्याउनु हुँदैन, कठोर शब्द बोल्नु हुँदैन। त्यो एक शब्दले भनेपछि उनीहरूको जीवनभरि त्यो नबिर्सिने शब्दहरू प्रयोग गरेर उनीहरूलाई चाहिँ एकदम के गर्नु, त्रसित बनाउने, उनीहरूलाई चाहिँ एकदमै टाढा बनाउने खालको प्रयोग गर्नु हुँदैन भन्ने कुरा पायौँ। दोस्रोमा चाहिँ भावनाले चलाएको अनुशासन होइन चाहिँ त्यो चाहिँ केले चलाएको भनेपछि साँचो अनुशासन चाहिँ जानी जानी गरिन्छ र त्यो अनुशासनमा चाहिँ हिँड्नुपर्छ, हिँडाउनुपर्छ, सिकाउनुपर्छ, रिसमा होइन, निराशामा होइन, तर उपचारद्वारा चाहिँ चोट नपुर्याइकन चाहिँ उनीहरूलाई चाहिँ अगाडि एकदम शान्त चिन्तनबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पाएका छौँ। त्यस्तै गरी भावनाद्वारा चाहिँ तेस्रोमा चाहिँ भावनात्मक परिपक्वताको नमुना। भित्रै परिपक्वता चाहिँ हुनुपर्छ व्यवहारमा, नक्कल होइन कि उनीहरूले गरिरहेको कुराबाट चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ रोक्नको लागि चाहिँ के गर्नुपर्छ, सही कुराहरू चाहिँ अभिभावकले चाहिँ शान्त भावनाद्वारा चाहिँ बुद्धिका कुराहरू चाहिँ बुद्धिमत्ता साथ नै उनीहरूलाई चाहिँ अगाडि बढाउने कुरामा, सिकाउने कुरामा हाम्रो विकास गर्नुपर्छ। हामी जब त्यस्तो कुरामा हामी विकास गर्दै अगाडि बढ्छौँ भने चाहिँ त्यसले गर्दा उनीहरू पनि असल मार्गमा चाहिँ जान सक्छन्। र चौथोमा हेऱ्यौँ भावनात्मक दोषारोपणबाट बच्ने। कति कुरामा आमा बाउलाई चित्त बुझ्दैन र छोराछोरीलाई चित्त बुझ्दैन, दोषारोपण गर्नु हुँदैन, त्यसबाट चाहिँ टिका टिप्पणी गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। र एउटा अभिभावकले चाहिँ सीमाहरू निर्धारण गर्नुपर्छ, डरमा होइन, दबाबमा होइन, तर सम्मान साथ आज्ञा पालन गर्न चाहिँ निम्त्याउनु पर्दछ। र पाँचमा हेऱ्यौँ प्रार्थनाद्वारा चाहिँ शान्ति प्राप्त हुन्छ। अरू जति कुरा गरे पनि हामीले चाहिँ प्रार्थना चाहिँ गर्नुपर्छ आफ्नो छोराछोरीको लागि, जवान जवानीको लागि। र कुनै कुराको डिसिजन दिनुभन्दा अगाडि प्रार्थनाद्वारा चाहिँ त्यो कुरालाई चाहिँ हामीले परमेश्वरसँगको नजिकतामा गएर चाहिँ हामी काम गर्छौँ भने त्यसले चाहिँ हामीलाई के गर्छ, सही मार्ग, अलौकिक शान्ति चाहिँ प्राप्त हुन्छ र त्यो परिवार चाहिँ एउटा परिवारको वातावरण चाहिँ सुरक्षित हुन्छ। त्यो चाहिँ कुनै पनि वातावरण धमिलिँदैन, सुरक्षित हुन्छ र परमेश्वरको मार्गमा बढ्नको लागि एउटा ढालको रूपमा चाहिँ काम गर्दछ र त्यसले चाहिँ त्यो जुन निर्णयलाई चाहिँ स्पष्टता प्रदान गर्दछ र उनीहरू असल हुन्छन्। र आजको वचनद्वारा चाहिँ हामी अभिभावकहरू कस्तो हुनुपर्छ, आजसम्म त हामीले के गरेका थियौँ, यो यति जतिवटा हामीले पाँचवटा पोइन्टबाट आज हेरिरहेका भने यो पोइन्टमा मेरो चाहिँ के कमी छ र मैले चाहिँ अब के सुधार गर्नुपर्ने छ र हाम्रो छोराछोरीलाई अब के सिकाउनु पर्नेछ भन्ने कुरामा चाहिँ हामीले आजैदेखि जब हामी सुन्छौँ, हामीले हाम्रो जीवनमा, हाम्रो व्यवहारमा, हाम्रो परिवारमा चाहिँ हामीले लागू गर्दै हामी अगाडि बढ्यौँ भने चाहिँ त्यो चाहिँ एउटा परमेश्वरको असल सेवक अनि परमेश्वरको राज्य विस्तार गर्नको लागि त्यो शान्ति अनि खुसी आनन्द चाहिँ परिवारमा चाहिँ आउँदछ भन्ने कुरा पाएका छौँ। हुन्छ, सबैजनालाई जय मसीह। आउनुहोस् हामी छोटो प्रार्थना छौँ। परमेश्वर पिता, हामी तपाईँमा आउँदछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु तपाईँले जुन वचन दिनुभएको छ त्यो वचनद्वारा प्रभु हाम्रो घर परिवारमा हाम्रा किशोर किशोरीहरू छन्, उनीहरूलाई कस्तो शिक्षा दिनुपर्छ र अभिभावक कस्तो हुनुपर्छ, अभिभावकले निभाउनु पर्ने भूमिका, अभिभावकले गर्नुपर्ने व्यवहारहरू, अभिभावकको कर्तव्यहरू के हो भन्ने कुराद्वारा प्रभु र उनीहरूले को सोच विचारहरू कस्तो हुन्छ र हामीले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा आजको वचनबाट प्रभु तपाईँले हामीलाई यो ज्ञान बुद्धि दिनुभएको छ प्रभु। हामीले हाम्रो जीवनमा लागू गर्न सकौँ, व्यवहारमा उतार्न सकौँ, एउटा उदाहरणीय, एउटा प्रभुका जनहरूको उदाहरणीय जीवन जिउँदै प्रभु आफ्ना छोराछोरीदेखि लिएर प्रभु मण्डली परिवार छर छिमेकमा पनि प्रभु त्यो छापहरू छोड्नको लागि प्रभु तपाईँका दास दासीहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु। जति जवान जवानीहरू छन् प्रभु, उनीहरूलाई असल मार्गमा डोर्याउनको लागि, असल अभिभावक बन्नको लागि हरेकलाई प्रभु पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। बिन्ती अनि प्रार्थना गर्छु। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना तपाईँमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। हामी आशिष माग्नेछौँ। गुरुबाले हाम्रो निम्ति आशिष दिनुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ। सबैजना हामी हात उठाउनेछौँ, भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवार, मण्डली परिवार, छिमेकी परिवार, बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, युद्धमा परेका मानिसहरू र उनीहरूको परिवार, अस्पतालमा पडिरहेका बिरामी र उनीहरूको परिवार अनि विश्वमण्डली, अनि त्यस्तै हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.